बालेन शाह बोलेनन् भनेर जुन रडाको भइरहेको छ नेपालको संसदमा, हर्क साम्पाङ त कुलोको झगडा परेर हिँडे जस्तो संसदै छोडेर हिँडे। र कतिले जिन्दगीमा कहिले पनि यस्तो भएको थिएन भनेको पनि सुन्ने हो। हेर्नुहोस्, पहिलो कुरा त यो फर्स्ट टाइम भएको होइन। 2 वर्ष अगाडि रासोपा प्रतिपक्षमा हुँदा सरकारले जवाब दिएन भनेर रासोपाका सांसदहरूले पनि हो हल्ला गर्दै थिए। अहिले त्यही काम विपक्षीले गर्दैछन्। दोस्रो कुरा, नीति तथा कार्यक्रमको जवाब प्रधानमन्त्री नदिए पनि हुन्छ भनेर नियमावली बनाउने यिनै पुराना दलहरू हुन्। काङ्ग्रेस, एमाले, माओवादीको बहुमत हुँदाखेरि होइन नियमावली 2075, नियमावली 2079 बनाएको, त्यहाँ यो लाइन मेन्सन गरेकै यिनीहरूले हो कि भए प्रधानमन्त्री नभए प्रधानमन्त्रीले तोकेको जुनसुकै मन्त्रीले पनि जवाब दिन सक्छ। हेर्नुहोस्, बालेन शाह संसदमा उपस्थित हुनुपर्छ, जवाब दिनुपर्छ भन्ने तर्क राजनीतिक रूपमा बलियो छ। बालेन शाह आफै उपस्थित भएर जवाब दिएको भए यो कुरै सकिन्थ्यो। तर जुन विपक्षीले आफैले बनाएको नियमावली मान्न तयार भएनन्, उनीहरू संसदको विधिको चिन्ता भएर यो विरोध गरेका हुन् भन्ने आधार देखिँदैन। अहिले धेरै हो हल्ला गर्ने श्रम संस्कृति पार्टी आफैलाई थाहा छैन कि हामीले हल्ला किन गरेका हौँ। बालेनसँग रिस उठेको छ, हो हल्ला गरौँ, नियमावलीमा जेसुकै लेखेको होस्। अझ जुन यो मेनुपुलेसन गर्ने काम भइरहेको छ, देश बर्बाद भयो, सुकुम्बासी आकुल व्याकुल भए, देशका सारा जनता डराएका छन्, देशको प्रधानमन्त्री जवाब दिनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जवाबदेही हुनुपर्छ। तर यसको पनि छुट्टै प्रोसेस छ। यिनीहरूले नै बनाएको नियमावली अनुसार जुन जुन सांसदहरूले प्रधानमन्त्रीलाई जे जे सोध्ने हो, पहिला त ती प्रश्न सांसदहरूले संसद सचिवालयमा दर्ता गराउँछन्, अनि सभामुखले ती प्रश्नहरू हेरेर तिनलाई एप्रुभ गर्छन्। त्यसपछि सांसदहरूले सदनमा उभिएर प्रधानमन्त्रीलाई प्रश्न सोध्छन्, अनि बल्ल प्रधानमन्त्रीले रोस्टमबाट त्यसको जवाब दिन्छन्। यस्तो होइन कि तपाईँ जुरुक्क उठेर प्रश्न सोध्नुभयो अनि प्रधानमन्त्री फटाफट गुगलमा गएर प्रश्नको उत्तर खोजिवरी रोस्टममा गएर जवाब दिन्छन्। यो सबैको एउटा प्रोसेस हुन्छ। अब यो त हामी सबैलाई थाहा छ, बालेन शाहलाई प्रश्न गरेको मन पर्दैन, प्रश्नको सामना गर्न रुचाउँदैनन्, जुन उनको कमजोरी पनि हो, तर तागत पनि उस्तै छ। प्रश्नको जवाब कामले दिन्छन्। ल भन्नुहोस् त, रोस्टममा के प्रश्न गर्न चाहन्छ विपक्षीले? सुकुम्बासी व्यवस्थापनको लागि त टाइम पिरियड तोकिसक्यो सरकारले। अहिले केही होल्डे सेल्टरको बिल्डिङमा छन्, नअटेकाहरूलाई 15,000 रुपियाँ मासिक रूपमा दिने निर्णय गरिसकेको छ। अनि जुन यो लिपुलेख र कालापानीको कुरा छ, राजाको पालादेखि उनीहरूले हडपेको जमिन हो, चुटकी बजाएर फिर्ता आउने त होइन, न सेना परिचालन गरेर फिर्ता आउने हो। यसको पनि आफ्नो देशभित्र डिप्लोमेटिक छलफलहरू चलिरहेछ। हेर्नु, सारा दुनियाँ डिजिटल भइसक्यो, चन्द्रमामा बसाइसराई गर्ने प्लानहरू बन्दैछन्, संसार आर्टिफिसियल इन्टेलिजेन्सतर्फ दौडिरहेको छ। तर नेपालको सबै तागत संसद भवनको टेबल ठोक्नमा र उभिएर विरोध गर्नमा खर्च भइरहेको छ।